मौरीले धेरैजसो कुन चाहिँ फुलबाट रस ल्याउँछ र कुन चाहिँ फुलबाट बढी पोलन ल्याउँछ, त्यसै अनुसार चाहिँ हामीले मौरीलाई चरणको लागि हामीले त्यो फुलहरू वृक्षारोपण गर्ने र संरक्षण गर्ने काममा लाग्नुपर्ने हुन्छ। अब यसलाई मौरीको लागि सबभन्दा बढी मनपर्ने फुलहरू भनेको तोरी हुनसक्छ, चिउरी हुनसक्छ, रुदिलो हुनसक्छ, जामुन हुनसक्छ, लगायत मकैमा पनि हुनसक्छ। मकैमा पोलन आउन सक्छ भने यस्ता खालका चाहिँ चिउरी यसमा चाहिँ पर्याप्त मात्रामा रस हुन्छ तर चाहिँ कुट नहुन सक्छ। भनेपछि हामीले हाम्रो वरिपरि मौरीका बढी चाहिँ मात्रामा कुन फुलहरूमा गइरहेछ, कुन फुलमा झुम्मिएर बस्ने गरिरहेछ, त्यो यसो रिसर्च गरेर वर्षैभरि हामी रिसर्च गर्न सक्छौँ। गरेर त्यसै अनुसारको हामीले वृक्षारोपण गर्ने र बोट बिरुवाहरू त्यस्तो चाहिँ संरक्षण गर्न सकिन्छ। जस्तै चिउरी लगाउन सकिन्छ, पर्याप्त मात्रामा सूर्यमुखी लगाउन सकिन्छ, हैन, दलहन बालीहरू, तेलहन बालीहरू यस्तो खालको हामी लगाउन सक्छौँ। र अरू चाहिँ खास गरी यो काष्ठ फलहरू चाहिँ भनौँ न यस्ता फुलहरू प्रशस्त चाहिँ फुलहरू फुल्ने खालका काष्ठ फलहरू पनि हामीले चाहिँ लगाउन सक्छौँ है त।